दर्शकवृन्द, आज म फेरि काठमाडौँ सिभिल हस्पिटलको आइसियुमा आइपुगेको छु र उहाँ हुनुहुन्छ बागलुङ जिल्ला ताराखोला गाउँपालिका वार्ड नम्बर 5 निवासी एक सर्जक, गीतकार, गायक, कलाकार 36 वर्षीय नरेन्द्र घर्ती मगर आइसियुको शैयामा बोन म्यारो एप्लास्टिक एनिमिया रोगसँग लडिरहनु भएको छ। दर्शकवृन्द, जसका शब्दहरूमा बीबी अनुरागीले सङ्गीतबद्ध गरेर अन्जु पन्त, प्रमोद खरेल, स्वरूपराज आचार्य, दीपक लिम्बू, मिलन आमात्य, सञ्जीविनी रिमा लगायतले स्वर दिइसक्नु भएको छ। तर आज उहाँका बाबा, आमा, दाजुभाइ कोही पनि हुनुहुन्न र डाक्टरको भनाइ अनुसार उहाँको उपचारको लागि करिब 30 देखि 40 लाख लाग्ने बताएपछि नरेन्द्र घर्तीले सम्पूर्ण नेपाली दाजुभाइलाई यसरी सहयोगको हात फैलाउनु भएको छ।
चिन्ने नचिन्ने सबै चिर परिचित साथीभाइ, दाजुभाइ तथा दिदीबहिनीहरूलाई त्यही आग्रह गर्न चाहन्छु, जे जति सक्नुहुन्छ हेल्प गरिदिनु होला। म हल्का गीत सङ्गीतलाई पनि माया गर्ने, मेरो थुप्रै गीतहरू, भिडियोहरू, एल्बमहरू पनि हेर्नु भएको छ। त्यही भएर गीत सङ्गीत प्रेमी दाजुभाइ तथा दिदीबहिनी सबैलाई जे जति सक्नुहुन्छ आर्थिक सहयोगको लागि अपिल गर्न चाहन्छु। हस्, धन्यवाद।
यसैगरी अखिल नेपाल जनसांस्कृतिक महासंघ अन्तर्गत जनकलाकार संघले पनि उहाँको जीवन रक्षाका लागि यसरी आर्थिक अभियान नै चलाएको बताएको छ र सम्पूर्ण शुभचिन्तक नेपाली दाजुभाइलाई यसरी आर्थिक सहयोगको लागि आह्वान गरेको छ।
नरेन्द्र घर्ती हाम्रो आन्दोलनका एउटा होनहार कलाकार हुनुहुन्छ र उहाँ अहिले बोन म्यारोबाट ग्रसित हुनुहुन्छ र सिभिल हस्पिटलमा उपचार गराइराख्नु भएको छ। म सबै कलाकार, देश विदेशमा रहेका सबै कलाकार, पार्टीका नेता, कवि, कलाकार सबैलाई उहाँको औषधि उपचारको निम्ति सहयोग जुटाइदिनु हुन पनि अनुरोध गर्न चाहन्छु र हाम्रो जनकलाकारले यो अभियानको नेतृत्व गर्दैछ र सबैलाई सहयोग गरिदिन अनुरोध गर्दछु।
अनि सर, हजुर चाहिँ नेकपाको स्थायी कमिटी सदस्यको हैसियतले पनि सिङ्गो पार्टीको तर्फबाट यसको के पहल हुन्छ, केही छ, कस्तो छ हजुरको तर्फबाट केही उहाँहरूलाई त्यो पनि अपेक्षा होला?
होइन, सिङ्गो पार्टीकै तर्फबाट हामी सहयोग जुटाएर उहाँको जीवन रक्षा गर्ने हामी प्रयत्न गर्छौँ र हामी सबैलाई
हस्, धन्यवाद।
विशेष गरेर अब नरेन्द्र घर्ती मगर उहाँ चाहिँ अब पुरानो जनकलाकार नै हो। जनकलाकारको क्षेत्रमा धेरै नै काम गर्नुभएको। पछि चाहिँ अब अहिले दुईवटा एल्बम गरिसक्नु भएको छ। त्यो चाहिँ अब प्रगतिशील गीतहरू त होइन, भए पनि अब उहाँले चाहिँ आफूले लगानी गरेर आफ्नै रचनामा समय र अनि वियोग भन्ने दुईवटा एल्बमहरू निकालिसक्नु भएको छ। र उहाँ त्यो गीत, त्यो एल्बमको रचनाकार उहाँ नै हुनुहुन्छ। र पछिल्लो चरणमा अहिले उहाँ चाहिँ एउटा एप्लास्टिक एनिमिया भन्ने रोगबाट ग्रसित भएर सिभिल हस्पिटलमा चाहिँ उपचार गराइराख्नु भएको छ। डाक्टरको भनाइअनुसार उहाँको उपचारको लागि चाहिँ अहिले कम्तीमा पनि 25देखि 30 लाखसम्म लाग्ने छ र उहाँको आर्थिक अवस्था, अब पारिवारिक अवस्था चाहिँ अलिकति नै कमजोर भएको कारणले र उहाँ चाहिँ अलिकति यता जनकलाकारसँग जोडिएको र उहाँको म्याडम शारदा घर्ती मगर हाम्रो सङ्गठनमै सक्रिय रूपमा हुनुहुन्छ र अलिकति हामीले उहाँलाई चाहिँ अब धेरै नै उपचारको लागि धेरै नै आर्थिक खर्च हुने भएकोले अब हाम्रो तर्फबाट साङ्गठनिक रूपमा हामीले कसरी सहयोग गर्न सक्छौँ भनेर आज एउटा छलफल गरेका छौँ।
उहाँ चाहिँ हाम्रो एकदमै जनकलाकारमा पहिलादेखि लाग्नुभएको व्यक्ति हो।
र
उहाँ निकै राम्रो नृत्य गर्नुहुन्थ्यो, उहाँ रचना पनि गर्नुहुन्थ्यो होइन। त्यसले गर्दाखेरि उहाँले रोगबाट ग्रसित हुनुहुन्छ, जुन बोन म्यारो रोग, जसलाई अब सेतो रगत उत्पादन क्षमता कमी भनिन्छ। त्यो म सम्पूर्ण कलाकारहरूलाई अथवा जनताहरूलाई, नेपाली जनताहरूलाई के आह्वान गर्छु भन्दाखेरि जनताका गीत गाउने, जनताको घर आँगनमा गएर नाच्ने कलाकार आज एउटा रोगबाट बाँच्नको लागि सङ्घर्ष गरिरहेको छ।
हजुर
त्यसको लागि चाहिँ अब राज्यले हेर्नुपर्ने ठाउँ हो, राज्यले हेर्न नसके पनि हामी जनताले जनताको कलाकारलाई बचाउनुपर्छ। त्यसले म जनताहरूसँग के आह्वान गर्छु भन्दाखेरि हामी सम्पूर्ण मिलेर उहाँलाई सहयोग गरौँ, उहाँको जीवन रक्षा गरौँ र हामीले जनकलाकार केन्द्रीय समितिले एउटा खाता पनि खोल्ने निर्णय गरेको छ र केही समयमा पछि हामी यसलाई सार्वजनिक गर्नेछौँ र सम्पूर्ण जनताहरूलाई म चाहिँ यो खातामा सक्दो सहयोग गरिदिनको लागि अनुरोध गर्छु।
हजुर,
उहाँको जीवन रक्षा गरौँ, उहाँ जनताको कलाकार हो, जनताले नै उहाँलाई बचाउनुपर्छ।
हस्, धन्यवाद।
विशेष गरेर नरेन्द्र घर्तीजीको चाहिँ हामी उपचारका लागि हामी जनकलाकार सङ्घको आज हामी एउटा खालको छलफल गरेका छौँ कि जनकलाकारको तर्फबाट पनि उहाँलाई हामी संस्थागत रूपमा आर्थिक कलेक्सन गरेर उहाँको चाहिँ उपचारमा हामी लाग्ने र सबै सङ्घ संस्था र विभिन्न व्यक्तित्वहरू समेत हामी सामूहिक रूपले चाहिँ उपचारका लागि उहाँलाई आर्थिक तथा ब्लडको कलेक्सनमा लाग्ने चाहिँ निर्णय गरेका छौँ। त्यही अभियानमा चाहिँ अब हामी लाग्नेछौँ।
त्यसै गरी हामीसँग हुनुहुन्छ अहिलेको वर्तमान सम्माननीय सभामुखको छोरी पनि हुनुहुन्छ प्रगति महराज्यू, उहाँले पनि यो अभियानमा कसरी सरिक भइराख्नु भएको छ आफ्नो दुई शब्द राखिदिनुहोस् न।
नरेन्द्र घर्तीको उपचारको लागि हामी कलाकार यहाँ जुटेका छौँ। उहाँको जीवन रक्षाको लागि हामीले के कसरी हुन्छ आफ्नो ठाउँबाट आर्थिक जुटाउनको लागि हामी पहल गरिरहेका छौँ र उहाँको बचाउको निम्ति हामीले सबैले सक्दो सहयोग गरौँ। धन्यवाद।
त्यसै गरी हामीसँग जनकलाकार सङ्घका उपाध्यक्ष महासङ्घ केन्द्रीय सदस्य पनि हुनुहुन्छ सुवर्ण हमालजी। हजुरहरू विशेष गरेर जनकलाकार सङ्घको माध्यमबाट यो अभियान चलिरहेको छ, तपाईँ भनिदिनुहोस् न।
हामी जनकलाकार सङ्घको केन्द्रीय समितिको बैठक बसेर नरेन्द्र घर्ती बचाउ अभियानको सुरुवात गर्ने र त्यो मार्फत उहाँको जीवन रक्षाका निम्ति आम जनतालाई, आम महानुभावहरूलाई आह्वान गर्ने र एउटा खालको चाहिँ सहयोग गर्ने हामीले अपेक्षा राखेका छौँ। म यो मिडिया मार्फत सम्पूर्ण आम नागरिकहरूलाई, नेतागणहरूलाई, शुभचिन्तकहरूलाई, सामाजिक अभियन्ताहरूलाई नरेन्द्र घर्ती बचाउ अभियानमा सहयोग गर्नको निम्ति हार्दिक अपिल गर्छु। अहिले
त्यसै गरी हाम्रो महासङ्घका केन्द्रीय सदस्य हुनुहुन्छ भरत सारू मगरजी। हजुरहरूले के छ सम्पूर्ण दर्शक आदरणीय शुभचिन्तकहरूलाई यो अभियानमा कसरी सहयोग भइदिन अनुरोध गर्नुहुन्छ?
सबैलाई म के भन्न चाहन्छु भने उहाँ एउटा बोन म्यारो रोगबाट ग्रसित हुनुहुन्छ। आम नेपाली दाजुभाइहरूले, दिदीबहिनीहरूले उहाँहरूलाई पक्कै पनि सहयोग गर्नुहुनेछ। हामी यही अभियानमा छौँ र यति नै।
धन्यवाद। त्यसै गरी हामीसँग महासङ्घकै केन्द्रीय सदस्य हुनुहुन्छ सिर्जल लामाजी हुनुहुन्छ, उहाँले पनि आफ्ना दुई शब्द भनाइराखिदिनुको लागि अनुरोध गर्नुहुन्छ।
सबैलाई नमस्कार। म के भन्न चाहन्छु भने सबभन्दा मान्छेको मृत्युबाट बचाउनलाई हामीले सङ्घर्ष गर्नुपर्छ। त्यसको लागि आज जनकलाकारको हाम्रो केही टिमहरू बसेर छलफल गरियो। म भन्न चाहन्छु आम नेपाली जनता र विदेशमा रहनुभएका चाहिँ जो चाहिँ आम दिदीबहिनी तथा दाजुभाइहरूलाई पनि म के भन्न चाहन्छु भने उहाँ नरेन्द्र घर्ती मगरलाई बचाउनको लागि तपाईँहरूले आफूले सक्दो जति सक्दो सहयोग गरिदिनु हुन र सहयोग गरिदिनु हुन अनुरोध गर्दै म यति नै हो।
हस्, धन्यवाद। त्यसै गरी हामीसँग महासङ्घकै सदस्य हुनुहुन्छ भीम कुमाकीजी हुनुहुन्छ, भीम मल्लजी, उहाँलाई पनि आफ्नो तपाईँका शुभचिन्तक जति पनि होलान् सबैलाई चाहिँ यो नरेन्द्र घर्तीको अभियानमा जुटिदिनुहोस् भनेर कसरी भन्नुहुन्छ?
कलाकार राष्ट्रको गहना हो भनेर हिजो अस्ति हामीले सुन्ने गरेका थियौँ। जनकलाकार समाज रूपान्तरणको एउटा जबरजस्त खम्बा हो, मैले त्यो बुझेको छु। त्यसैले अहिले हामीले हस्पिटलको एउटा बेडमा छटपटाइरहेको, मृत्युसँग चाहिँ सङ्घर्ष गरिरहेको नरेन्द्र घर्ती, जसलाई हामीले जनकलाकारको रूपमा हिजोदेखि चिन्ने गरेका छौँ, त्यसैले ऊ समाज रूपान्तरणको निम्ति जसरी लड्यो, आज ऊ मृत्युसँग लडिरहेको छ, जसलाई हामीले बचाउनको लागि र उसले समाज रूपान्तरणको अभियान जसरी चाहिँ थालेको थियो, त्यो अभियान अझै पनि सकिएको छैन। त्यो सम्पन्न गर्नको लागि ऊ फेरि पनि यो जनकलाकारको पङ्क्तिमा उभिनुपर्छ, हामीले त्यो सपना देखेका छौँ। त्यसका लागि हामीले जनकलाकारको सेक्टरमा जुन ढङ्गले उसले भूमिका खेलेको थियो, समाज रूपान्तरणको लागि जसरी उसले चाहिँ एउटा खालको आफ्नो लगानी गरेको थियो, आज हामी जनकलाकारको तर्फबाट उहाँको जीवन रक्षाको लागि हामी कुनै पनि कसर बाँकी नराखेर हाम्रो अभियानलाई अगाडि बढाउँछौँ। र जनकलाकार सङ्घले यो अभियान थालेको छ, चाहे देशमा रहेका होस् चाहे विदेशमा रहेका होस्, हरेक नेपालीहरू अथवा चाहिँ विदेशी जोसुकै होस्, जसले चाहिँ नेपाल बनाउनको लागि सपना देखेको छ, त्यो नरेन्द्र घर्ती जसले चाहिँ मृत्युसँग लडिरहेको छ, त्यो मृत्युबाट चाहिँ उसलाई बचाउनको लागि हामी सबै आफ्नो ठाउँबाट थोपा थोपा मिलाएर उसलाई चाहिँ आर्थिक हिसाबले हुन्छ कि ब्लड डोनेसन गरेर हुन्छ कि र के गरेर हुन्छ, त्यसको लागि चाहिँ हामी सबै एकसाथ अगाडि बढौँ र उहाँको जीवन रक्षा गरौँ। देशले उहाँलाई चाहिँ मागेको छ, मृत्युले होइन।
हस्, धन्यवाद। यहाँहरूको सबैको यो अभियान सफल रहोस् भन्ने कामनासहित यहाँहरूलाई बिदा गर्न चाहन्छु। Thank you. आदरणीय दर्शक महानुभावहरू, मसँग यति बेला हुनुहुन्छ जनसांस्कृतिक महासङ्घका केन्द्रीय सदस्य तथा जनकलाकार सङ्घका अध्यक्ष मात्र नभएर जनवादी गीत सङ्गीत क्षेत्रमै शब्द र सङ्गीत रचना सङ्गीतमा एकदम अब्बल राख्नुहुने कर्ण परियार विद्रोहीजी, जसले टुटफुट खण्डितका कुरा नगर भन्ने गीतबाट आफूलाई एउटा उचाइमा पुर्याउनु भएको छ। उहाँसँग म यति बेला छु र उहाँ जनकलाकार सङ्घको नेतृत्वमा नरेन्द्र घर्ती बचाउ अभियान को सुरुवात गर्नुभएको छ। विद्रोहीजी, कर्ण परियारजी, हजुरलाई गोल मिडिया अनलाइन टिभीमा स्वागत छ।
धन्यवाद।
यो अभियानलाई कसरी सोचिराख्नु भएको छ? नरेन्द्र घर्ती बचाउ अभियानलाई तपाईँहरूले कसरी यसलाई क्रिएट गर्ने सोचिराख्नु भएको छ?
अब यति बेला नरेन्द्र घर्ती एउटा सेन्सिटिभ बिमारबाट पीडित हुनुहुन्छ। उहाँको सिभिल हस्पिटलमा चाहिँ उपचार भइरहेको छ र उहाँको चाहिँ घरको आर्थिक अवस्था पनि सामान्य छ, होइन, निम्न वर्गको मान्छे हो उहाँ र उहाँलाई आर्थिक रूपमा साह्रै समस्या छ र उहाँको उपचार खर्च निकै बढी हुने भएको कारणले गर्दाखेरि
हजुर, लगभग कति जति लाग्ने सम्भावना?
लगभग उहाँको उपचार खर्च लगभग 40 लाख जति चाहिँ लाग्ने भनिएको छ।
हजुर
त्यसको लागि अब उहाँ युवा हुनुहुन्छ, हिजोका दिनमा लगभग उहाँ 35-36 वर्षको हुनुहुन्छ, होइन।
हजुर, कति वर्षको हुनुहुन्छ लगभग? ए हजुर
त्यसले गर्दा उहाँलाई हामीले बचाउनुको लागि संस्थागत रूपमा हाम्रो यो जनसांस्कृतिक महासङ्घ प्लस यो अखिल नेपाल जनकलाकार सङ्घले संस्थागत रूपमा सम्पूर्ण सङ्घ संस्थाहरू, जनप्रतिनिधिहरू, विभिन्न गाउँपालिका, नगरपालिका सबै क्षेत्रमा हामी पुगेर सहयोग जुटाउने चाहिँ यो प्रक्रिया थालिसकेका छौँ।
हजुर हजुर, हस्, धन्यवाद। तपाईँहरूको अभियान सफल रहोस्। यहाँलाई म धेरै धेरै धन्यवाद गर्न चाहन्छु।
धन्यवाद।
ए प्लास्टिक एनिमिया रोगबाट ग्रसित भएर सिभिल हस्पिटलको आइसियुमा रहनुभएको छ र यहाँ जसरी अहिले देखिसक्नुभयो उहाँका हरेक गतिविधिहरू मैले तपाईँहरूको सामु देखाइसकेँ र सम्पूर्ण जनसांस्कृतिक महासङ्घ, जनकलाकार सङ्घ पनि यो अभियानमा जुटेको यहाँको माझ मैले देखाइसकेँ र सम्पूर्ण मेरा दर्शक महानुभावहरू, मलाई चिन्ने सम्पूर्ण आदरणीय मेरा दर्शक महानुभावहरू र तमाम नेपाली दाजुभाइहरूलाई फेरि मेरो तर्फबाट पनि उहाँको जीवन रक्षाको लागि तपाईँको सानो सहयोग ठुलो हुनेछ भन्ने आशा र अपेक्षा गर्दै आजलाई पनि म पनि बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।